टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिभीमा चाहिँ आजबाट हामीले नयाँ सो लन्च गरिरहेका छौँ, जिम टाइम विथ सेलिब्रेटी। र यस जिम टाइममा चाहिँ हामी नर्मली सेलिब्रेटीहरूसँग चाहिँ तपाईँलाई मनपर्ने कलाकारहरूसँग चाहिँ उहाँहरूको बारेमा कुराकानी गर्नेछौँ, के छ कस्तो छ भनेर चाहिँ फिल्मको प्रमोसनको कुरा गर्ने गर्थ्यौँ। र आज चाहिँ स्पेसली आजबाट नयाँ एपिसोड, यो फर्स्ट एपिसोड रहेको छ जिम टाइम। र आज चाहिँ हामी फिटनेस पार्कमा आएका छौँ, सिटिसी मलको 8 फ्लोरमा रहेको फिटनेस पार्कमा र फिटनेस सम्बन्धी सेलिब्रेटीहरूको फिटनेस सम्बन्धी रुटिन उहाँहरूको इन्फर्मेसन तपाईँलाई दिनेछौँ। सो फलो मी। आज हाम्रो साथमा को को हुनुहुन्छ? Okay, there is Sanjog Koirala, welcome.
Hello, नमस्ते।
के भइरहेछ, पुरा थकानमा हुनुहुन्छ?
जिम गरिरहेको अहिले।
Welcome to the show. Gym टाइममा छौँ, आज फर्स्ट एपिसोड तपाईँसँग छौँ हामी।
I feel lucky, thank you so much.
So यहाँ अर्को यहाँ एकदमै भागिराख्नु भएको छ मेरो साथमा, अर्को यहाँ एकदमै तपाईँहरूलाई मनपरेको अभिनेत्री पनि हुनुहुन्छ, यहाँ नायिका हुनुहुन्छ Barsha Raut, Sanjog Koirala. Welcome to the show.
भागिरहनु भएको छ। Thank you so much. मलाई अलिक लाज लाग्यो कि
एकदम फर्स्ट एपिसोडमा हामीले दुईजना लिएर आएका छौँ जिम टाइममा। यहाँ जिममै छौँ, उहाँहरूको फिटनेस पार्कमा छौँ। कस्तो के भइरहेछ वर्षा र जाने?
म भर्खर ट्रेडमिल दौडेँ, त्यही भएर चाहिँ मलाई कस्तो लाज लाग्यो।
किन लजाउनु भएको छ? किन
होइन, म प्रिपेयर नभएर होला कि मेन्टली।
वर्षा राउतले एक्सर्साइज गरेर भिडियोज अब सार्वजनिक हुनेवाला छ।
एक्ज्याक्टली के भइरहेछ? कति बजी आउनुहुन्छ, के छ आज? बिहानै बिहानै छ क्यारे?
हामी जेनरली त्यही 8देखि 8:30को बिचमा आउँछौँ, सो that यहाँबाट सकिने बित्तिकै मलाई अफिस जानु पनि सजिलो होस्, and then she can also yeah.
8 बजी आउनुहुन्छ तपाईँ?
सँगै आउँछ हामी।
ओके सर, किन?
किन त्योभन्दा छिटो उठ्दैन क्या।
सो बिहानैदेखि आएर चाहिँ के छ, फर्स्टमा आउनु बित्तिकै के गर्नुहुन्छ तपाईँहरू यहाँ?
फर्स्टमा आउने बित्तिकै वार्मअप हुन्छ। वार्मअपमा लाइक ट्रेडमिल या साइक्लिङ या यो के अरे क्रस ट्रेनर मेसिन या स्मल चाहिँ 10-15 मिनटको उफ्रिने कामहरू वार्मअपहरू गर्छौँ, एन्ड then त्यसपछि वेट्समा जान्छु।
ओके, बिहान उठ्ने बित्तिकै त अल्छी भइन्छ मान्छे होइन? वर्षा चाहिँ कतिको एक्टिभ छ यसमा?
बिस्तारै हुँदैछ।
मलाई कतिचोटि चाहिँ म वर्कआउट गर्ने बेला पनि हाई हाई गरेर हुन्छ होइन, निदाइ चाहिँ आउँदैन, मलाई एकदमै अल्छी चाहिँ लाग्छ।
निदाइराख्नु भएको त कुनै त्यस्तो छैन। ओके, सो आज हामी तपाईँहरूको वर्कआउट हेर्नेछौँ, त्यसपछि फेरि बाँकी कुराकानी गर्नेछौँ। अब के के हुनेछ वर्षा लजाइसक्नु भएको छ।
3, 4, 5, 6, 7, 8, 1, 2, 6, 7, 8, तल 1, 2, 3, 8, change. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, snatch, 2, 4, push, come on, 5, come on, push, 7, 8, 10, 11, come on, 12, 13, come on, 14, last one.
Okay, so यहाँ चाहिँ भर्खरै वर्कआउट गरेर आइसक्नु भएको छ पुरा थकित रूपमा। कस्तो भयो?
एज युजल, जस्तो जस्तो हुन्छ त्यस्तै
पीडा छ हजुर, पीडा नसोध्नुहोस् भन्छ होला।
एकदम एकदम पीडा हुँदो रहेछ वर्षालाई। यो खाना सजिलो घटाउनु गाह्रो हो?
एकदमै। मैले त कहिलेकाहीँ चाहिँ
खाने बेला सम्झिनुहुन्न तपाईँ, यस्तो पीडा हुन्छ।
होइन, जिम वर्कआउट गरेर बेला चाहिँ हो भाइ म खाँदिनँ भने जस्तो हुन्छ होइन, अनि खाना देखेपछि होइन जिममा गरिहालिन्छ नि भने जस्तो हुन्छ कि।
कस्तो भयो तपाईँको चाहिँ? पुरा एकदमै मेहनत गर्नुहुँदो रहेछ, के को लागि हो यो मेहनत सबै?
होइन, यो जिम चाहिँ एउटा ह्याबिट जस्तै भइसक्यो होइन, फिटनेस रुटिन। सो जिममा आएपछि आफै एउटा पागलपन्थी चढ्छ, वेट्सहरू नगरिकन दिनमा के नपुगे के नपुगे जस्तो हुन्छ। सो यो नर्मल हो, I like it.
कति टाइम गर्नुहुन्छ या जिममा चाहिँ कति टाइम तपाईँको बित्छ?
Generally 45 minutes to 1.5 आवर्सको बिचमा बित्छ।
लाइक एकदमै रस भएको बेला चाहिँ 45 मिनट्स हुन्छ। लाइक अस्ति 17 गते हेर्न जाने बेला
कति विकमा चाहिँ अब कतिजनाको चाहिँ एक दिन गर्ने, 2 दिन या 3 दिन हुन्छ नि, डेली नगर्ने त्यस्तो पनि हुन्छ रुटिन?
हाम्रो अलमोस्ट एभ्री डे हुन्छ अलमोस्ट।
हाम्रो चाहिँ लगभग एक दिन नगर्ने मात्र हुन्छ अहिलेसम्म चाहिँ। स्याटरडे चाहिँ लगभग स्याटरडे या एनी अदर डे जुन जुन दिन चाहिँ अलिकति काम पर्छ त्यो दिन चाहिँ मोस्टली 6 टाइम्स अ डे चाहिँ टार्गेट राखेका छौँ। मेरो चाहिँ हुन्छ, उहाँको चाहिँ
अब सन्जोग दुबई जाँदैछ फर अ विक, मेरो चाहिँ हप्तामा एकचोटि चाहिँ आइन्छ होला।
मारिदिन्छु।
कति भयो तपाईँको यो कन्टिन्यू जिम चाहिँ जोइन गर्नुभएको नर्मली हुन्छ नि?
होइन, मेरो त धेरै भइसक्यो, it's almost 5-6 इयर्सै भइसक्यो म जोइन।
त्यही पनि यस्तो छ,
यस्तै हो के गर्ने
टाइम दिन भ्याउँदैन बिचरा होइन।
होइन,
के भयो, यो राम्रो बडी हो कि नराम्रो बडी हो कि के हो र यस्तो छ भन्नु मिन चाहिँ?
खै
होइन, मतलब like 6 years and still working hard भन्ने हुन्छ नि त।
एउटा रुटिन हो भन्दैछु त, त्यो कसैलाई कसैको लागि प्रिपरेसन होइन, आफ्नो लागि मात्र एउटा फिल गुड फ्याक्टर हो। हेल्थ एन्ड फिटनेसमा ध्यान दिन मन लाग्छ।
प्रायः चाहिँ सेलिब्रेटीहरूले चाहिँ फिटनेस या जिम जोइन गर्नु भन्दाखेरि चाहिँ वेट लस त आफ्नो ठाउँमा छँदैछ होइन, आफ्नो क्यारेक्टर वाइज पनि गरिरहेका हुन्छन्, कति त अब बढाउने घटाउने भइरहेको हुन्छ। मुभीको लागि स्पेसल चाहिँ मुभीको लागि भनेर चाहिँ प्रायः सेलिब्रेटीहरूको चाहिँ एउटा के हुन्छ भने मुभीकै लागि गरौँ, मुभीकै कारणले गरौँ भन्ने हुन्छ, मुभीलाई नै फोकस गरेर त्यो बढाउने घटाउने भइरहेको हुन्छ। के छ तपाईँहरूको चाहिँ? उहाँले त फिटनेसको लागि भन्नुभयो, तपाईँको के छ, मुभीकै लागि हो कि होइन? धेरै कमेन्ट आयो
मेरो होइन, मेरो चाहिँ कस्तो छ भने अब सबैजनाले मोटी मोटी भन्छ होइन, तर रियलमा जो अगाडि आउँछ नि उसले मलाई कहिले भन्दैन कि अँ तिमी मोटी छौ, तिमी त ठिकै छौ त, खै किन हो, अब अडियन्सहरू होइन कस्तो होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने अब मैले उसलाई पनि आज बाटोमा भनेँ होइन, मान्छेको ट्यालेन्ट भन्दा नि मान्छेको बडी हेरेर जज गरिन्छ नि त आजकल होइन। सो खास त्यसको लागि पनि अलिकति प्रिपेयर भइरहेको हो म होइन। प्लस मुभीको लागि भन्दा पनि आफ्नो जेनरल रुटिन बनाएर हो अहिले चाहिँ, सो that कि म बिहान उठ्ने बित्तिकै ओके मेरो जिम छ भने जस्तो, जस्तै बिहान उठ्ने बित्तिकै ब्रेकफास्ट खाइन्छ भनिन्छ नि, त्यस्तै अब जिम जानुपर्ने छ भनेर बनाउन खोजिरहेको छु। Let's see अब कतिसम्म हुन्छ।
भनेपछि हेल्दी, आफूलाई हेल्दी बनाउनुको लागि सब भइरहेको छ।
हजुर, अब त यहाँ इन्डस्ट्रीमा चाहिँ एक्टिङ भन्दा पनि धेरै स्क्रिनमा राम्रो देखिनु पर्ने हुँदो रहेछ होइन। एक्टिङ जस्तोसुकै गरे पनि मतलब हुँदैन, स्क्रिनमा राम्रो देख्नु पऱ्यो। हिरोनी भनेपछि चाहिँ स्क्रिनमा राम्रो देखिनुपर्छ अरे क्या, एक्टिङको मतलब छैन भने जस्तो
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
आज वर्षालाई कहाँबाट यो सबै आक्रोश हो कि?
जस्तै यो होइन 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 होइन, त्यस्तो होइन। कस्तो हुन्छ भने हरेक एउटा कुनै पनि वर्कको, जस्तै जुनै पनि कामको एउटा धर्म हुन्छ, एउटा रुटिन हुन्छ, एउटा भनौँ न बाउन्ड्री हुन्छ नि त। यो सोबिज भनेको, फिल्म इन्डस्ट्री भनेको सबैले आहा रहर लाग्दो खालको इन्डस्ट्री हो होइन। जसले पनि पर्दामा हेर्छ म त्यस्तो हुन पाऊँ भन्ने हुन्छ। सो त्यस्तो हुन पाऊँ भन्नको लागि चाहिँ हिरोइन भनेपछि एकदम चिटिच्याट्ट परेको टक्क सबै चिज खोटै लाउन नमिल्ने भन्ने चाहिँ कन्सेप्ट छ। त्यो कन्सेप्टको लागि चाहिँ दर्शकहरूले उसलाई लिएर कमेन्ट गर्नुभयो होला कि अलिकति हेल्थ राम्रो बनाऊ सो that परी त मान्छे छँदैछ, अझ झन् सुवर्ण परी हुन्छ भनेर भनेकोले होला। चित्त नदुखाउन भइहाल्छ नि,
होइन।
तर तपाईँको त फ्यानले त त्यस्तो राम्रो राम्रो लेटर पठाउनुहुन्छ, त्यस्तो मजाले नघटाउ।
हजुर, अब त्यो एक्ज्याक्टली। अब हामी बच्चादेखि चाहिँ के सुन्दै आइरहेको छ भने कसैले तिम्रो लागि राम्रो भनेको छ भने खुसी हुनुपर्छ, उसलाई thank you भन्नुपर्छ यताउति भनेर सिक्दै आएको हो नि त। अनि कसैले तिमीलाई नराम्रो भनेको छ भने चित्त दुखाउनु त्यो त स्वाभाविक हो नि होइन। सो या अब कसैले नराम्रो हुँदाखेरि चित्त दुख्छ, कसैले राम्रो हुँदाखेरि खुसी लाग्छ।
ओके, सो जिमकै कुरा छ, अब वर्कआउटमा पनि यो एक्सर्साइज त्यो एक्सर्साइज मन नपर्ने, यो गर्न मन नलाग्ने त्यस्तो हुन्छ। तपाईँको के छ, कुन चाहिँ मनपर्ने कुन चाहिँ मन नपर्ने त्यस्तो?
मलाई सबै मन पर्दैन, के भन्नु,
उसलाई सजिलो हुने चाहिँ सबै मनपर्छ। अलिकति कम्पाउन्ड एक्सर्साइजेस जब चाहिँ अलिकति पुल पुसहरूको हुन्छ नि,
धेरै गर्ने चाहिँ कुन चाहिँ छ उसले चाहिँ मन परेको?
धेरै गर्ने एक्सर्साइज भाग्ने वर्षा भन्दाखेरि छैन, हराइसक्यो हुन्छ, कता कता पुगिसकेको हुन्छ।
मलाई एउटा त्यो होइन,
बिस्तारै बिस्तारै रुटिन हुँदैछ। कस्तो हुन्छ भने अनकम्फर्ट, आफ्नो कम्फर्ट लेभलभन्दा बाहिर गएर एक्सर्साइज गर्दाखेरि गाह्रो हुन्छ होइन। अनि कम्पाउन्ड मसल एक्सर्साइजेसहरू गराइराख्दाखेरि चाहिँ अलिअलि गाह्रो हुन्छ, भोलिपल्ट स्पेसली झन् गाह्रो हुन्छ। अनि त्यसपछि अलिअलि रिस उठ्छ, तर जब रिजल्ट आउन थाल्छ अनि त्यसपछि यो गरौँ न त्यो गरौँ न, अस्ति अस्ति गरेको थियो नि त्यो गरौँ न भनेर भन्न थाल्छ क्या। सो that's
मलाई चाहिँ वर्कआउट पछिको त्यो सोर्नेसहरू हुन्छ नि, भोलिपल्ट बिहान उठ्नै नसक्ने, हिँड्नै नसक्ने, त्यो चाहिँ एकदमै मनपर्छ। त्यो पेन चाहिँ मलाई एकदमै मनपर्छ क्या। It makes me feel like okay मैले केही गरेको छु है, मैले धेरै नै गरेको छु कि क्या हो भने जस्तो फिल हुन्छ होइन।
सो हजुरलाई चाहिँ के छ, हजुरलाई चाहिँ मन पर्ने?
अदरवाइज
मलाई त सबै फ्री वेट्सहरू नै मनपर्छ। मोर अफ इक्विपमेन्ट्सहरूसँग भन्दा पनि आफ्नो बडी वेट्समा डम्बेलहरू लिएर गर्दा एक्सर्साइजहरू नै बडी स्टेबिलिटीको लागि राम्रो होला जस्तो लागेर त्यही नै मनपर्छ मोस्टली चाहिँ। तर त्यस्तो नमनपर्ने भन्ने एक्सर्साइज केही पनि छैन।
पहिला पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने वेट्सहरू गर्दाखेरि चाहिँ एकदम बल्की हुने केटी पनि होइन, केटाहरूको जस्तो बडी हुने सुरु सुरुमा
जिम गर्दा अहिले पनि मान्छेको धेरै कन्सेप्ट त्यही छ होला जिम।
होइन, त्यो चाहिँ अब मैले सिकेको चाहिँ होइन, सिकेको भोगेको अनुसार चाहिँ कस्तो हुन्छ भने जतिसुकै केटासँग केटा जत्तिकै वेट उठाए पनि केटाको जस्तो बडी चाहिँ हुँदैन। अब जस्तै अरू फिटनेस मोडल्सहरू हुन्छ नि, एकदमै बल्की मोडल्सहरू, उनीहरूले चाहिँ अब इन्जेक्ट गरेको हुन्छ नि, के के केमिकल्सहरू के के इन्जेक्ट गर्छ क्या होइन।
होला होला,
सो या त्यो भएर त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको मसल्सहरू चाहिँ केटाको जस्तो हुन गएको। सो एउटा के हुँदो रहेछ कि एउटा केटाको not hormone something else, एउटा के केमिकल हुन्छ होइन, मैले पढेको कि यो चाहिँ, त्यो चाहिँ केटाकोमा भन्दा केटीकोमा कम हुन्छ अरे।
hormones
सो त्यसले कारण त्यो त्यो कारणले चाहिँ केटीको जस्तो बडी केटाको जस्तो हुँदैन अरे भन्ने सुने मैले चाहिँ।
होइन, यो जेनरली एउटा हेल्थको मिसकन्सेप्सन के छ भने केटीहरूले धेरै एक्सर्साइज गरेर भने केटाहरू जस्तो मस्कुलर हुन्छ भनेर, त्यो हुँदै हुँदैन, किनभने केटीको जेनेटिक्सले नै त्यो दिँदै दिँदैन होइन। अनि त्यसपछि अर्को मिसकन्सेप्सन के छ भने प्रोटिन खाएपछि चाहिँ पुरा मसल ससल आउँछ भनेर हुन्छ नि। It's not that. Protein भनेको जस्ट बडी बिल्डिङ फाइबर हो होइन। तपाईँले वर्कआउट गर्दाखेरि मसल ब्रेकडाउन हुन्छ, त्यसलाई रिपेयर गर्नुको लागि प्रोटिन खानुपर्छ। प्रोटिन भनेको डिफ्रेन्ट सोर्सबाट पाउँछ, अनि पानीसँग मिक्स गरेर खाने चाहिँ वे प्रोटिन हो। त्यो केटाले खाए पनि हुन्छ, केटीले खाए पनि हुन्छ। तपाईँले वर्कआउट गर्दाखेरि मसललाई राम्ररी ब्रेकडाउन गरिरहनु भएको छ भने प्रोटिन खाँदाखेरि it's not gonna have side effects. अनि अर्को कन्सेप्ट चाहिँ के छ भने जिम गरिरहेछ, जिम छोडेपछि चाहिँ पक्कै मोटाउँछ भन्छ क्या सबजनाले। अनि त्यो कारणले मान्छेहरू जिम जोइन गर्दैन, त्यो चाहिँ which is very रङ होइन। जिम गरिसकेपछि के हुन्छ भने मेटाबोलिजम बढ्न थाल्छ, अनि मेटाबोलिजम बढेपछि तपाईँ त्यही हिसाबले खाना खान थाल्नुहुन्छ। अब खाना खाने एउटा रुटिन बनिसकेको हुन्छ। अब तपाईँ जिम गर्न बन्द गर्नुभयो भने तपाईँको क्यालोरी बर्न भएन, तर तपाईँ इन्टेक चाहिँ त्यही हिसाबले खाइरहनु भएको छ, अनि क्यालोरी बर्न गरेन भने अभियसली मोटाइहाल्छ। जिम छोड्दाखेरि आफ्नो खाना पनि कम गर्नुहोस्, त्यसपछि कहाँबाट मोटाउँछ? मोटाउँदै मोटाउँदैन नि। सो त्यो चाहिँ एउटा मिसकन्सेप्सन मलाई सबैलाई हुन्छ प्रायः।
धेरैलाई हामी पनि त्यो सोचाइ हो। वर्षाले यो फिल गरेछ,
होला सायद। मैले नि अब कति
वर्षा चाहिँ जिम छोड्ने खाना चाहिँ नछोड्ने
तिमीहरू दुईजना मिलेर उडाउ उडाउ मजाक उडाउ, अहिले यहाँ कमेन्टमा सब मेरो सपोर्टमा आउँछन्।
होइन,
त्यसपछि
अब फ्यु मन्थ्स पछि वर्षा रावतको खतरा ट्रान्सफर्मेसन आउँदैछ, भन्नै पर्छ,
त्यस्तो नभन्नु प्लिज, अहिले नभन्नु।
भन्नै पर्छ।
पब्लिकमा भन्नै पर्छ। Let it be a motivation to you.
Okay, हामी फेरि फलो गर्नेछौँ किनकि अब कति महिना या तपाईँ जतिखेर घट्नुहुन्छ प्लिज हामीलाई इन्फर्म गर्नुहोस्।
3 केजी घटाएको छु by the way.
By the way,
Yes, yeah, इन कति 3 विक्समा है, 3
KG घटिसक्नु भएको छ अहिले कति केजी?
त्यो केजी चाहिँ नभनौँ होइन, तर जे होस्
विक्समा
3 केजी घट्नु भएको छ वर्षाले, 3 केजी घटिसक्नु भएको छ, जुन तपाईँले अघि भर्खर वर्कआउट देख्नु भएको छ त्यसको कारणले गर्दा 3 केजी घट्नु भएको छ।
कम चाहिँ
अब चाँडोभन्दा चाँडै तपाईँ एकदमै जिरो फिगर हो।
9 0 फिगर त होइन,
पर्दैन। फेरि यो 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 भोकुलेपन गयो भने त मजा आउँदैन नि।
यो त हराउँछ क्या। तिमीलाई के मजा छ यसमा? के कुरा गरेको थियो?
चाम जान्छ भनेको चाम
धेरै तपाईँको धेरैको मुटु त्यसमै बसेको छ क्या यो गाना। ओके, सो हामी फेरि फलोअप गर्नेछौँ यो चिजमा चाहिँ। र आजको फर्स्ट एपिसोड यो रहेको छ जिम टाइम विथ सेलिब्रेटी। कस्तो लागेको छ तपाईँलाई चाहिँ? कस्तो भयो आज पहिलोचोटि हो यसरी गरेको?
हो। पहिलोचोटि हो यसरी नङ्गा पुङ्गा क्यामेराको अगाडि आएको।
म मेकअप बिना मलाई त एकदमै
I feel very privileged. First episode हामीसँग सुट गरिदिनु भयो, हाम्रो वर्कआउट रुटिनलाई फलो गरिदिनु भयो र केही इन्फर्मेसन अफ भनौँ न फिटनेसको दर्शकमाझ राख्न पाएँ। होपफुली यो चिजले कसैलाई इन्सपायर गर्ला, कसैलाई राम्रो टिप्स पाउला होइन। सो यो प्रोग्रामले अझै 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 राम्रो गर्दै जाओस्।
तिम्रो त्यो त्रिशुलको ब्रान्ड खै त ब्रान्ड?
अनि त्यसपछि त्यो छ अनि त्यसपछि अरू अरू सेलिब्रिटीहरूको पनि रुटिनहरू फलो गर्नुहोस्, त्यसबाट मान्छेहरूले धेरै चिज लिन सक्छन् होइन। अनि त्यसपछि सबजना let's be healthy.
या मलाई चाहिँ अब I don't know, मलाई चाहिँ एकदमै नर्भस र कन्सियस भइरहेको थियो कि म होइन वर्कआउट गर्दाखेरि अघि पनि,
के चाहिँ वर्ष
भागिरहेको।
because म चाहिँ यसरी चाहिँ अहिलेसम्म कहिले पनि क्यामेरा अगाडि आएको थिएन। अनि I don't know अब अडियन्सहरूले कस्तो कस्तो कमेन्ट्स गर्नुहुन्छ भनेर मलाई एकदमै डर लागिरहेको छ।
होइन, एकदम फिटनेस सम्बन्धी प्रोग्राम हो। सायद यो कुनै पनि प्रमोसन या कुनै फिल्मको प्रमोसन, कुनै फिल्मको प्रोग्रामको हामीले गएर लिएको छैन।
नो
एकदम फिटनेस, एकदम यो रियल फेस आउने छ सेलिब्रेटी।
फिटनेस भनेर फेरि म मोटी भएर मोटी देखाउनु भएको छ, त्यही भएर मलाई अलिकति कन्सियस लागिरहेको छ।
ओके, सो यो फर्स्ट एपिसोड रहेको थियो आज। अब के कस्तो भयो, कस्तो लाग्यो तपाईँलाई, प्लिज do comment. जस्तो लागेको छ तपाईँले भन्न सक्नुहुनेछ, फेरि हामी कन्टिन्यू गर्नेछौँ। र thank you so much तपाईँहरूको टाइमको लागि, एकदम पर्सनल प्राइभेट प्लेसमा चाहिँ हामीलाई यहाँ आउने मौका दिनुभयो। Thank you so much तपाईँहरू दुवैजनालाई।
Thank you for having us.
Thank you so much, have a good day.
Thank you.
Have a good day.